ओहो ओहो, ल हेर्नुहोस्, सुशीला कार्कीको राजीनामा माग्दै बालुवाटारमा नाराबाजी, भन्छन् थुतेर बाहिर निकाल्छौँ। ल हेर्नुहोस्, यहाँ हिजो रातिदेखि ज्यान गुमाएकाहरूको ब्यानरसहित यहाँ धरना बसिरहेका छन्। ज्यान गुमाएकाहरूका परिवारहरू है, जो मृत्यु भइसकेका परिवारहरू चाहिँ यहाँ हिजो रातिदेखि धरना बसेका छन् र त्यसमा सुदन गुरुङ जो जेएनजीका लिडर हुन्, सुदन गुरुङ आफै पनि समावेश छन् र आज उनी भन्दैछन् यदि सुशीला कार्कीले राजीनामा नदिए थुतेर बाहिर निकाल्छौँ है, जबरजस्ती गरेर पनि बाहिर निकाल्छौँ भन्ने कुरा आएको छ। नाराबाजी त्यहाँ आन्दोलन सुरु भइसकेको छ। यो के भइरहेको छ? भर्खरै उहाँ प्रधानमन्त्रीमा नियुक्ति गरियो, के कारणले गरियो, किन गरियो र अहिले 2-4 दिनमै फेरि उहाँलाई चाहिँ थुतेर बाहिर किन निकालिँदैछ? यो के धम्कीपूर्ण अभिव्यक्ति या यो हुन खोजेको के हो? देश कता जाँदैछ? यति धेरैले ज्यान गुमाए, पीडित अथवा ज्यान गुमाएका परिवारहरूको गुनासो छ कि प्रधानमन्त्रीले हाम्रो कुरा नसुनेको होइन। उनीहरू हिजो मध्यरातिदेखि आन्दोलनमा छन्, धरनामा छन्, अनसन बसिरहेका छन्। तर कहिलेसम्म हो, के हो? प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि यो सबै भइरहेको छ। अब कता हुन्छ देश, कता जान्छ होइन, देश कसरी विकास हुन्छ, के हुन्छ?